हैन? ठेका सुरु गरिदियोस् न भइहाल्यो त, म फुलमाला लगाइदिइहाल्छु नि, किन गाग्री किन बोकेर जानु हैन? फुलमाला ठुलो एउटा है, कति केजीको लैजाउँ हैन, थले गर्छ हैन, कि त कन्भिन्स भएर। धरानमा थुप्रै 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 कामहरू गरिरहेको हुन्छौँ। त्यसमा चाहिँ नि अब खालि हामीले श्रमदान मात्रै गऱ्यौँ भन्ने कुरा पनि मान्छेलाई चाहिँ नजाओस् भन्न खातिर हामीलाई विभिन्न खालका कामहरू गरिरहेको हुन्छौँ। त्यसमा भौतिक विकाससँग सम्बन्धित क्षेत्रमा हामीले के कति काम गऱ्यौँ त भन्ने कुराहरू आज म पढेर सुनाउँछु है, पढेर सुनाउँछु र सरर पढेर सुनाउँछु। अलिक समय लाग्छ सुन्नका लागि, समय लाग्छ। यो चाहिँ के छ भने अब हामीले तपाईँको चाहिँ नि के भन्छ अरे थुप्रै थुप्रै कामहरू गरिरहेछौँ। ती कामहरू चाहिँ नि अब के के रहेछन् त, हामीले म आइसकेपछि यहाँ के के गऱ्यौँ त भन्ने बारेमा मैले सर यहाँहरूलाई सुनाउँछु है, ताकि मैले अघि भने जस्तो खालि श्रमदान नै मात्रै भयो त धरानमा भन्ने एउटा भ्रम पनि नरहोस् भन्न खातिर मैले चाहिँ यो गरेँ है। त्यो चिज छ। र के अरे एकछिन ल ओके है, हामीले धरान 5 लेउती अँधेरी हेल्थ करिडोर बनाएका छौँ। धरान 20 को सर्दो खोलादेखि भन्ज्याङसम्मको बाटोको स्तर उन्नति, विष्णुपादुका जाने बाटो स्तर उन्नति गरेका छौँ। नम्बर 5 नम्बर खैरेनी ठेङ्गाबारी साउने टार स्तर उन्नति भएको छ। धनकुटे रोड सडक स्तर उन्नति भएको छ, त्यो चाहिँ क्याम्प जाने बाटो। भूमिपथ त्यहाँ रिपिच भएको छ भनौँ न, भूमिपथ सडक स्तर उन्नति भएको छ, त्यो धरान चाहिँ नि 16 को कुरा हो। सिद्धार्थ मार्ग सडक स्तर उन्नति रिपिच धरान 8 मा भएको छ। तपाईँको चाहिँ नि देवीथान सामुदायिक भवन धरान 4 मा निर्माण भएको छ भने श्रम संस्कृति पार्क साँगुरीगढी पैदल यात्रा को काम हामीले गरेका छौँ र गरिरहेका छौँ। त्यो हाम्रो काम यसपालि पनि जारी हुने नै छ। त्यसै गरी तपाईँको चाहिँ नि इन्द्रेणी मार्ग अधुरो बाटो स्तर उन्नति कालोपत्रे धरान 17, सभागृह मर्मत धरान 8, सावा येहाङ पाल्मे निर्माण धरान 5, रणदेवी मार्ग ड्रेन र कालोपत्रे धरान 6 एवं रीतले हाम्रा चाहिँ नि तपाईँको चाहिँ धरानभित्र अन्य प्रगतिहरू पनि भएका छन्, जस्तै मदन भण्डारी राजमार्गको निर्माण, इटरीदेखि चाहिँ नि 4 लेनको बाटोहरू भन्नेहरू, यीहरू पनि भौतिक उन्नतिमा हामीहरू भन्न सक्छौँ। अँधेरी खोलाको पक्की पुल निर्माण भन्ने कुराहरू यो चाहिँ सङ्घीय सरकारले गरेको छ। कोशी राजमार्गको धरान खण्ड के अरे खण्ड विभिन्न भागको विभिन्न समयमा मर्मत सम्भारहरू भइरहेको अवस्था छ। कोशीबाट खानेपानी ल्याउनका लागि डिपिआर हामीले तयार गरेका छौँ, यो चाहिँ अब सुरु भएको छैन, लिस्टमा चाहिँ आएको छ। पूर्वी सहरी करिडोर अन्तर्गत धरानमा चाहिँ नि के अरे 50 किलोमिटर तपाईँको चाहिँ सडक निर्माणको चाहिँ नि योजना पनि हामीले अगाडि बढाउँदैछौँ है। यो दुईटा खानेपानी र यसको चाहिँ सुरु भइसकेको छैन। रानी मार्ग सडक नाली निर्माण धरान 1 मा चाहिँ नि हामीले गरेका छौँ। खड्गी समाजको भवन निर्माण धरान 3, धरान 4 काठे पुल पूर्वी भागदेखि धरान 5 देवीगाउँ सिरानसम्मको बाटो धरान 4, धरान 15 निराजन बस्ती हुँदै हर्दिया तेलनपुर ढाँडे कन्यापोखरी सडक धरान 4 को कुरा छ। तपाईँको चाहिँ यो उसमा भइराखेको छ, यो प्रदेशले गरिराखेको कुरा हो यो चाहिँ। तर देवीथान सेर्गे सडक उन्नति धरान 4, खाकार डाँडा धरान के अरे सडक खाकार डाँडा सडक निर्माण धरान 4, शिवजट्टा मन्दिर जाने बाटो बाङ्गे खोलाको झोलुङ्गे पुल धरान 4, धरान 15 निराजन बस्ती सेउती खोला देवी गाउँ बरगाछी पत्रुङबारी हर्दिया सडक धरान 4, शान्तिगृह मार्ग ड्रेन निर्माण ड्रेन सहित सडक कालोपत्रे लामा चौरी खेल मार्ग उत्तर, सुनौलो मार्ग जोड्ने धरान 4, सुनौलो मार्ग ड्रेन सहित कालोपत्रे धरान 4, देवी गाउँ तपाईँको चाहिँ नि सिरान लेदुवा मोटरेबल पुल धरान 5, तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिने चाहिँ छैन है यहाँ, तर यो चाहिँ मैले भनेको हो। कुलुङ मार्ग ड्रेन सहित के अरे सडक कालोपत्रे 1 किलोमिटर देवी गाउँ धरान 5, नेपाल विश्वकर्मा युथ युवा मञ्च अधुरो भवन निर्माण धरान 5, नेपाल विश्वकर्मा युवा मञ्च भवन धरान 5, पञ्चकन्या सङ्गम टोल लिम्बू चौरी के अरे टप त्रिवेणी चोक सडक उन्नति धरान 6, पानबारी तपाईँको चाहिँ के अरे स्कुल डाँडा नजिकको सडक धरान 6, पानबारी सामुदायिक भवन धरान भवन निर्माण धरान 6, राजारानी पानबारी सडक उन्नति धरान 6, इटरी पानबारी सडक के अरे सुनसरी सडक इटरी 3 देखि धरान 6 सम्मको चाहिँ धरान 6 मा निर्माण गरिएको छ भने सिद्धार्थ मार्ग खरे किनार सडक निर्माण धरान 8 सहित तपाईँको चाहिँ स्मृति मार्ग सडक धरान निर्माण धरान 8, यलम्बर मार्ग हंस चोक सडक निर्माण धरान 11, सुच्चाराई बहुउद्देश्य भवन धरान 11, किशन पथ टोल विकास संस्था भवन निर्माण धरान 11, बीपी पार्कसम्म जाने बाटो धरान 13, खोरिया बस्ती सडक धरान 15, लक्ष्मी टोल थापा मार्ग धरान 15, बगरकोट हुँदै प्रगति चोक देउराली क्रस के अरे क्रस चोक सडक निर्माण धरान 15, नमुना मार्ग स्तरोन्नति धरान 15, ओखलढुङ्गा सेवा समाजको भवन निर्माण धरान 15, लोकतान्त्रिक तपाईँको चाहिँ नि सामुदायिक भवन निर्माण धरान 16, बाङ्गे नडादेखि धरान 17 जोड्ने सडक यो चाहिँ नि हामीले उसमा राखेका छौँ, यसको भएको छैन। महेन्द्रनगरबाट के अरे यो अलिकति हल्दिया हुँदै काला बन्जार जाने बाटो धरान 17, यो पनि काम हाम्रो हुँदै गरेको अवस्था हो। सर्दो खोलामा पुल तपाईँको चाहिँ नि हल्दिया हुँदै काला बन्जार विशाल चोक भलुवा के अरे भलुवा चौरी हुँदै धरान जाने सडकमा पर्ने धरान 17, धरान तपाईँको चाहिँ नि के अरे 11 मङ्गलबारे चोक मङ्गलबारेदेखि धरान 20 विष्णु पादुका भन्ज्याङ सूर्यकुण्ड हुँदै बरा क्षेत्र जाने बाटो ट्र्याक खोली कालो पत्रे गर्ने त्यो पनि हाम्रो चाहिँ नि काम भइरहेको स्थिति हो। बुढाहाङ मार्ग स्तरोन्नति धरान 20 एवं रूपले तपाईँको चाहिँ नि जुवान खोला नदी नियन्त्रण धरान 4, खैरेनीटार सेउती खोला नदी नियन्त्रण धरान 4, जुमाने खोला खोल्सी तारजाली निर्माण धरान 4, खार खोला तटबन्ध निर्माण धरान 5। त्यहाँ इनफ्याक्ट अघिदेखि फेरि अर्को काम पनि हाम्रो हुँदैछ। तपाईँको चाहिँ नि सेरा खोला तटबन्ध धरान 5, अँधेरी खोला तटबन्ध तल्लो खैरेनी धरान 5, सेरा खोला तटबन्ध धरान 5, सेती बुढी गङ्गा तटबन्ध तथा दाह संस्कार के अरे स्थल निर्माण धरान 6 र केराबारी धरान 5, केराबारी 5 बिचमा धरान 5 6 मा भएको छ। खनाल कुलो सिँचाइ धरान तपाईँको चाहिँ के अरे 6, मूल पुजारी कुलो सिँचाइ धरान योजना के अरे 100 हेक्टर पानबारी धरान तपाईँको चाहिँ 6, सेरा सेउती मूल कुलो सिँचाइ योजना धरान 6, भौडी खोला नियन्त्रण धरान 7, भौडी खोलामा तटबन्ध निर्माण धरान 7, तपाईँको चाहिँ रिटिङ खोला खोला नियन्त्रण धरान 11, खरे खोला नियन्त्रण धरान 12, सेउती खोला तटबन्धन प्याराग्लाइडिङ अवतरण क्षेत्र धरान त्यो तपाईँको चाहिँ 14, धरान उपमहानगरपालिका 15, बगरकोटमा 1 किलोमिटर लामो तटबन्ध निर्माण धरान 15, सेउती खोलामा तपाईँको चाहिँ तटबन्ध निर्माण पानबारी पुल मुनि धरान 15, एभरेस्ट वातावरण महिला समूहको भवन संरक्षणका तटबन्ध निर्माण धरान 15, ठकुरी खोला निर्माण ठकुरी खोला नियन्त्रण धरान 17, कोका खोला मिलन टोल तपाईँको चाहिँ तटबन्ध धरान 20, बोक्सी खोला तटबन्ध धरान 6, खरे खोला नियन्त्रण धरान 8, 9 र 12 धरान 8, तपाईँको चाहिँ सेउती खोला नियन्त्रण भोटे गुम्बा छेउ धरान 15, सेउती खोला तटबन्ध प्याराग्लाइडिङ अवतरण क्षेत्र धरान 14, सर्दु खोला नियन्त्रण करिडोर को लागि चाहिँ यो चाहिँ काम त्यहाँ भइराखेको स्थिति छ। भौतिक तपाईँको चाहिँ प्रगतिमा हामी त्यसलाई राख्न सक्छौँ। पत्रुङबारी खानेपानी ट्याङ्की निर्माण धरान 4, गैरी गाउँ धरान खानेपानी योजना धरान 4, गैरी गाउँको फेदबाट खाका डाँडा जुवाने खानेपानी धरान 4, हर्दिया दानाबारी श्री गाउँ खानेपानीको पाइपलाइन विस्तार धरान 4, ढाडे तेलनपुर खानेपानी मुहान संरक्षण तथा के अरे पानी ट्याङ्की निर्माण धरान 4, हर्दिया खानेपानी र सरसफाई आयोजना धरान 21, धरान के भन्छ अरे हर्दिया खानेपानी के अरे आयोजना धरान 4, हर्दिया खानेपानी आयोजना धरान 4, ठेङ्गाबारी खानेपानी तथा सरसफाई धरान 5, मनुवाटार तपाईँको चाहिँ नि खानेपानी मा चाहिँ हामीले काम गरेका छौँ धरान 5मा, निशान डाँडा खानेपानी योजना ट्याङ्की निर्माण धरान 5। अब यस्तो थुप्रो छ है, सुन्नुपर्छ कहिले कहिले। कति हाम्रो धरती हाम्रो आकाश भन्दै पाइप मात्रै तान्नु हैन। पत्रुङबारी खानेपानी आयोजनालाई हामीले सहयोग गरे धरान 5, ठेङ्गाबारी साउने देउराली खैरेनी संयुक्त फिल्टर ट्याङ्की निर्माण धरान 5, पानबारी डिप बोरिङ खानेपानी आयोजनालाई सहयोग गरेको छ धरान 6, तपाईँको चाहिँ पानबारी खानेपानी आयोजना धरान 6 लाई सहयोग गरिएको छ। त्यो बाई the way एउटै कुरा हो तर डिफ्रेन्ट तपाईँको मितिमा। सेउती खोला तटबन्धन प्याराग्लाइडिङ ल्यान्डमा धरान 15मा काम गरेको छ। भालढुङ्गा खानेपानी आयोजना स्तरोन्नति खैरे खोला धरान 20, वारा भालढुङ्गा माङ खोला खानेपानी आयोजनालाई मर्मत सम्भार गरिएको छ धरान 20 को। साबिक विष्णु पादुका खैरे खोला बाल्टी टोलमा खानेपानीको व्यवस्था गरिएको छ धरान 20 को। साबिक विष्णु पादुका 4 पटनालीमा खानेपानी आयोजनाको व्यवस्था धरान 20 पर्यो, त्यो त्यहाँ गरिएको छ भने विष्णु पादुका खानेपानी आयोजनालाई सुधार र विस्तार गरिएको छ। सर्दु खोला नियन्त्रणको कुराहरू भएको छ। विश्वकर्मा मन्दिर पूर्वाधार निर्माण देवी गाउँ धरान 5मा, एवं रीतले बौद्ध चार धाम पर्यटन पूर्वाधार निर्माण धरान तपाईँको चाहिँ नि के अरे धरान 8, राधा प्रणामी तपाईँको चाहिँ आध्यात्मिक सनातन मन्दिरमा धर्मशाला पुनर्निर्माण धरान 8, गोल्डन पार्क निर्माण धरान 13। यसरी नै तपाईँको चाहिँ आदिवासी बहुजातीय सङ्ग्रहालय धरान 14मा हाम्रो चाहिँ काम भएको छ। साकेला पार्क पूर्वाधार निर्माणमा काम भएको छ। आनी गुम्बा पूर्वाधार निर्माणमा काम भएको छ। हरियाली सामुदायिक वन पर्यटन पूर्वाधार विकास के अरे स्मृति पार्कमा पनि भएको छ। एवं रीतिले तपाईँको चाहिँ नि हाम्रो दलित सङ्ग्रहालय भवन निर्माण धरान 20, तटबन्धन निर्माण तथा वृक्षारोपण धरान 6मा गरिएको छ भने साकेला वनस्पति उद्यान व्यवस्थापन धरान 17मा काम गरिएको छ। टाइम लाग्छ कि क्या हो है। धरान चतरा मार्गबाट त्यही पनि अलिकति सुनाउँछु म है, कति छ कति छ होइन। सरस्वती तपाईँको चोक हुँदै डाँडा घोपा जाने बाटो धरान 17 सम्झना मार्ग भन्ने छ। धरान 8 र 19 जोड्ने खरे खोलाको पुल तपाईँको चाहिँ नि मा काम भएको छ। मोती मार्ग सडक कालोपत्रे धरान 11, साँगुडी मार्ग कालोपत्रे धरान तपाईँको 16, एवं रीतिले क्रिकेट मैदान जाने के अरे सुसन रोड कालोपत्रे धरान 15, धरान तपाईँको चाहिँ के अरे 4 स्थित श्री गाउँदेखि दानाबारी हुँदै हर्दैसम्म जाने बाटोको कामहरू भइराखेको स्थिति। सेरा खोला के अरे पारीबाट सेउती पुलसम्म तपाईँको चाहिँ नि सडक स्तर उन्नति भएको छ। ललित टोल मार्ग स्तर उन्नति धरान 15 को कुरा छ। एवं रीतिले धरान 20 को सुक्तेन कोल्टान सडकमा काम हामीले चाहिँ गरेका छौँ। धरान 11 मङ्गलबारे विष्णु चोकदेखि सर्दो पुलसम्म सडक ऐश्वर्य मार्ग धरान 11मा हामीले काम गरेका छौँ। देवी गाउँ सिरान तपाईँको चाहिँ नि लेदुवा मोटरेबल पुल धरान 5 सुनसरी, शिवजटा मन्दिर जाने बाटो बाङ्गे खोला झोलुङ्गे पुल धरान 4मा काम भएको छ।
एवं रीतिले चाहिँ धरान 15 निराजन बस्ती हुँदै हर्दे तेलनपुर ढाँडे कन्या पोखरी के अरे धरान 15 र धरान 4 मा काम भएको छ। महेन्द्रनगरको बागे खोला हर्दिया काला बन्जार तिनकुने भलुवा चौरी हुँदै जाने सडकमा काम हामीले गरेका छौँ। धरान 15 को निराजन बस्ती छेउ सेउती खोला तपाईँको चाहिँ देवीगाउँ बरगाछी पत्रङबारी हर्दिया सडकको कामहरू पनि अगाडि बढेको छ। धरान 13 झोलुङ्गे पुल हुँदै धरान 20 डाँडा टोड्के हुँदै सुलीकोट जाने तपाईँको चाहिँ धनकुटा जोड्ने बाटोमा काम भएको छ। एवं रीतिले चाहिँ सुनसरी चतरा 1 धरान उपमहानगरपालिका वडा नम्बर 6 पानबारी स्कुल डाँडा सडक तपाईँको चाहिँ के अरे हाम्रो त्यो बन्ने काम भएको छ। सुनसरी मार्ग ड्रेन सहित कालोपत्रे सुनसरी सुनौलो मार्ग ड्रेन सहित कालोपत्रे भएको छ। एवं रीतिले चाहिँ नि धरान वडा नम्बर 8 को सिद्धार्थ मार्ग खरे किनारमा सडक के अरे खडे किनारमा चाहिँ सडक निर्माण भएको छ। यसै गरी कुलुङ मार्ग ड्रेन सहित के अरे ड्रेन सहित सडक कालोपत्रे किलोमिटर काम भएको छ। त्यसरी नै तपाईँको चाहिँ सर्दु पुल चिन्डो डाँडा तपाईँको विष्णु पादुका भन्ज्याङ सडक निर्माण भएको छ। बाङ्गे नडा धरान उपमहानगरपालिका धरान के अरे तपाईँको 17 को काम भएको छ। सामुदायिक भवन निर्माण धरान 6 मा पानबारामा भएको छ भने ओखलढुङ्गा सेवा यो त अघि नै आएको छ क्या हो। सुच्चा राई बहुउद्देशीय भवन धरान 11 मा भएको छ। पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा भवन तपाईँको चाहिँ मर्मत भएको छ। धरान आवास तपाईँको चाहिँ जनता आवास कार्यक्रम नयाँ 60वटा भवन निर्माण आवास योजना सम्पन्न भएको छ। दर्शन मार्ग तपाईँको चाहिँ धरान यो यसको भन्यो भने दर्शन मार्ग अन्त मुना मदन मार्ग बनिएको छ, त्यो एड्रेस लेखेन छ। Nepal red cross society Sunsari भवन निर्माण भएको छ भने महिला सञ्जालको भवन निर्माण धरान 13 मा गरिएको छ। अमर सेवा समाज बहुउद्देशीय भवन निर्माण भएको छ। रामप्रसाद राई फाउन्डेसन तपाईँको धरान 4 मा त्यसको भवन बनिएको छ। थुप्रै छ है, थुप्रै छ। अब यो सबै कुरा मैले यहाँ पढिरहनु भन्दा पनि मैले यहाँहरूलाई के चाहिँ जानकारी गराउन चाहेको भने हामीले थुप्रै काम गरेका छौँ होइन। यसको फोटो खिच्नु होला है। यो अब यो त रात पर्ने देखियो, त्यसले गर्दा होइन त्यो बुद्धिमानी नहोला। यहाँहरूले सबैको पाना पाना होइन फोटो खिचेर लानु होला, म त्यो भन्न चाहन्छु। अब यो 2-3 पेज पढ्दाखेरि नै यति समय बित्यो। अब यहाँ थुप्रै काम हाम्रो छ होइन। यसरी होइन हामीले के कति काम गरेका छौँ भन्ने कुरा म आइसकेपछि के के कुराहरू भयो त धरानमा होइन। हामीले बिरुवै मात्रै रोप्यौँ त होइन, हामीले श्रमदानको कुरा मात्रै गऱ्यौँ त भन्दाखेरि होइन, बजेटको काम हामीले यति धेरै गरेका छौँ, यो चाहिँ रेकर्डै हो। यति धेरै काम पहिला भएको थिएन होइन। त्यसले गर्दाखेरि के के काम भएको रहेछ, कहाँ कहाँ भएको रहेछ, के के हामी अब गर्दैछौँ भन्ने त अब यहाँ छैन नै होइन। आगामी सालहरूमा पनि हामी गर्छौँ र यसरी चाहिँ नै अब मैले यो सबै पढिरहन के अरे मुनासिब सम्झिनँ, किनभने 2-3 पेज मात्रै पढ्दाखेरि नै निकै समय बित्यो। अब यो सबै कुरा यहाँहरूले गरेर जानु होला। र हामी अहिले अब यहाँहरूलाई सर्टमा भन्दाखेरि धरानमा रेडबुकको काम छ हाम्रो, त्यो रेडबुकको काम यिनीहरू हो होइन, रेडबुकको कामहरू छ र श्रमको काम पनि छ। अब धरानमा हामीले तपाईँको चाहिँ नि वडा कार्यालयहरू पनि थुप्रो बनाएका छौँ। 4मा तपाईँको चाहिँ यता 12मा 11मा इक्जाम्पल्स हामी देख्न सक्छौँ। भवनहरू बन्दैछ यहाँ अगाडि के अरे यो चाहिँ अब हुन त अब यो मेरो कार्यकालमा यहाँ बस्न पाइएला कि नपाइएला, बन्दै चाहिँ छ त्यो होइन, त्यो मेयर बस्ने नै अफिस हो त्यो है, योहरू बन्दैछ र याद कुराहरू भइराखेको अवस्था छ र हामी तीव्र गतिमा अत्यन्तै धेरै कामहरू गरिराखेका छौँ। र आज मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ खासमा यो मैले यस्तो जानकारीहरू यहाँहरूलाई दिइराख्नुपर्छ मैले होइन, कति काम गऱ्यौँ त हामीले होइन। अब मोस्ट अफ the time म आफ्नो के अरे श्रमकै अभियानलाई मात्रै जोडिरहेको हुन्छु, जो चाहिँ बजेट बिनै नै हामीले गरिरहेको छौँ जनतालाई उ गरेर। तर हामीले अथाह त भन्दिनँ, अत्यन्तै धेरै काम गरेका छौँ बजेटका काम। यी सबै कुराहरूलाई चाहिँ मैले यहाँनिर मिडिया समक्ष आज ल्याउन चाहेँ। तर यो अत्यन्तै धेरै भएको कारणले अब यो पढिरहँदाखेरि पक्कै पनि रात पर्छ, आज रात पर्छ, आजले पुग्दैन, भोलिसम्म हुन्छ होला होइन, त्यति लामो गर्न उचित हुन्न। र यी कुराहरू छन्। र आर्थिक विकासमा पनि अब हामी अलिकति जोड्छौँ। अलिकति जोड्छौँ भन्दाखेरि वास्तवमा हामीले एउटा तिनै तहको सरकारले आर्थिक विकास कार्यक्रमहरू ल्याउनुपर्छ। सिपमूलक तालिम तथा प्रशिक्षण मात्रै दिएर पनि हुँदैन जस्तो लाग्यो मलाई। त्यसलाई चाहिँ त्यो सिपलाई कसरी बजारमा लैजाने र व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यसमा पनि हामी अहिले चाहिँ केन्द्रित छौँ र बिस्तारै यी कुराहरू हुन्छ। हाम्रो फ्याक्ट्रीहरू सञ्चालनमा अब आउँछन्। इनफ्याक्ट साबुनको पनि मेसिन किनेका छौँ, बेसारको त किनेर लगाएको थुप्रै महिना भयो, त्यसलाई सञ्चालनमा एउटा बनाएर गर्नुपर्नेछ। यी कुराहरू छन्। मैले यति भने, यहाँ केही प्रश्नहरू छ भने उत्तर दिन्छु।
यसो मेयरसाहब, तपाईँले सरस्वती फेरिस्तीहरू पढिरहनु भयो। समग्रमा जिस्मा हामी जाँदाखेरि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारको तिनै तहको सरकारको उपलब्ध बजेटबाट कति पर्सेन्ट चाहिँ काम भयो, थालिएको, सम्पन्न हुन बाँकी छ, अर्थात् नथालिएको बजेट कति बाँकी छ त्यो पनि जानकारी दिनु।
अब यी कुराहरू भनेको सबै सम्पन्न भइसकेकै हुन् होइन।
सम्पन्न
एक दुईवटा जस्तै अब खानेपानीको कुरा यहाँ डिपिआर बनाएको भन्ने कुराहरू छ, त्यो सम्पन्न के अरे सुरु भइसकेको छैन होइन, ती कुराहरू छन्। अरू त तपाईँको अब जस्तै यो पूर्वी सहरी कोरिडोर अन्तर्गत धरानमा 50 किलोमिटर सडक निर्माण गर्ने त्यो डिपिआर तयार भएको अवस्था छ। यो एक दुईवटा कुराहरू बाहेक अरू चाहिँ सबै हामीले सम्पन्न गरेका छौँ। र यसको स्टेटस चाहिँ यहाँ जुन यसको मैले कस्ट भनिनँ फेरि यता होइन, यसको कस्ट भनिनँ, त्यो कस्ट चाहिँ अब त्यो पढिरहँदा धेरै लामो हुन्छ होला भनेर मैले जमर्को चाहिँ गरेको, तर यो धेरै नै रहेछ, यो धेरै नै छ। त्यसले गर्दाखेरि अब यहाँहरूले सबै म तपाईँहरूलाई अहिले दिन्छु, प्रत्येक पानाको फोटो खिचेर होइन तपाईँहरूले चाहिँ नि पायक भयो भने पब्लिकलाई देखाइदिनु भयो भने होइन यति धेरै काम भइराखेको रहेछ भन्ने पनि। अब कतिपय जस्तै अब हाम्रो अमेरिकाको एकजना समर्थक हुनुहुन्छ मेरो प्रसन्न भट्टराई होइन, उहाँले एउटा भिडियोमा भन्नुभयो, के भन्नुभयो भन्दाखेरि खालि श्रमदान गरेको मात्रै देखियो होइन
हो।
है, खालि त्यही श्रम संस्कृति पार्क अनि त्यो रोज गार्डन अनि है रिचार्ज पोखरी यस्तो मात्रै देखियो है। यहाँ फेरि पानीको चाहिँ छैन है, पानीको चाहिँ त्यो फाल्टै म कुनै दिन भन्छु के के गऱ्यौँ हामीले भने सबै त्यो पनि म त यहाँ दिन्छु। विस्तार कति किलोमिटर गरेका छौँ, पाइप स्रोत कति थपेछौँ, कति करोडको कति अर्ब, झन्डै 1 अर्बकै थप्यौँ कि जस्तो लाग्छ मलाई होइन। त्यो के छ त्यो म सबै यहाँहरूलाई एक दिन म जानकारी गराउँछु, यो छ। र त्यसरी चाहिँ नि अब बाहिरबाट पनि सल्लाहहरू आइरहँदा यहाँहरूलाई पनि सजिलो होस् भनेर क्या होइन, हामीले खालि त्यो रोज गार्डन मात्रै बनायौँ त म आइसकेपछि भन्ने त होइन नि त होइन, अत्यन्तै धेरै काम गरेका छौँ, त्यो चाहिँ के के गऱ्यौँ त भन्ने कुरा चाहिँ यहाँहरूले यसको फोटोहरू अब मैले पढेर के अरे सक्ने स्थिति छैन, यसलाई चाहिँ कसरी हुन्छ भिडियो बनाउनुहुन्छ कि कसरी हुन्छ बनाएर सम्प्रेषण गरिदिनु होला भन्न चाहन्छु।
नेपालको बजेट, सङ्घीय सरकारको बजेट जेठ 15 गते प्रस्तुत हुन्छ, तर लगभग लगभग यहाँसम्म आइपुग्दाखेरि अथवा काम थाल्दाखेरिको अवस्था ठ्याक्कै एक वर्ष लाग्ने सम्भावना पनि यसभन्दा अगाडि अभ्यास भइरहेको थियो।
हो
तर यहाँनिर हेर्दाखेरि यति बेला हामी माघमा छौँ, माघ फागुन चैत वैशाख जेठ अझै लगभग 5 महिना छ आगामी आर्थिक वर्ष नयाँ आउनको लागि।
हो
त्यसको सन्दर्भमा यो भइरहेको निर्माण कार्यको लागि सुचारू गरिएको कतिपय सम्पन्न पनि भइसकेको छ भने सङ्घीय सरकार,
त्यो कुराहरू यहाँ चाहिँ आएको छैन। यो चाहिँ तपाईँको त्यो दुई तिनवटा चाहिँ त्यो डिपिआर बनाएको भन्ने आएको छ, त्यो जुन चालु भइराखेको छ यसमा छैन, सम्पन्न
हजुर मैले भन्न खोजेको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट आउनुपर्ने जुन बजेटहरू उपलब्ध भएको हो या यो स्थानीय सरकारको बजेटबाट मात्र काम भएको हो कि जब कि हामी हतारमा काम गर्छौँ, असारको झरीमा जेठको झरीमा काम गर्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो निर्माण कार्य कमजोर भइरहेको हुन्छ।
हो हो
तथापि हामी त्योभन्दा 5 महिना अगाडि लगभग काम कतिपय सकिएको सकेको छ डिपिआर बाहेकको कुराहरू।
हो हो हो
यसमा चाहिँ किन यस्तो अगाडि भएको? यो हुन त अब धरान उपमहानगरपालिका स्थानीय सरकारले मात्र गरिएको हो या अरू पनि गरिएको होला, त्यो अपडेट त छैन।
हो हो
तथापि हामी 5 महिना अगाडिदेखि नै कामहरू लगभग सम्पन्न गर्दै आइरहेको छ।
हो
यो एउटा नयाँ फड्को पनि होला जस्तो लाग्छ।
हो।
के छ यसमा?
अब यसमा चाहिँ के छ भने तपाईँको प्रश्न मैले पनि सोध्न चाहेको प्रश्न मध्येको एउटा के छ भने केन्द्र धेरै टाढो भयो के, हाम्रो लागि धेरै टाढो भयो केन्द्र। केन्द्रले चाहिँ के छ कसो छ भन्दै कहिलेकाहीँ उहाँहरू जिम्मेवार व्यक्ति हो, हामी जस्तै तपाईँको भोट पाएर चुनाव जितेर गएको मान्छे, उहाँहरू पनि यसो आएर सोध्नु खोज्नुपर्छ हाम्रो योजनाहरू के हुँदैछन्, कता हो, हामीले चाहिँ यहाँ त्यो गर्न खोजेको कता हो, के भन्नुपर्छ मन्त्रीज्यूहरूले पनि, होइन। खालि चाहिँ के छ भने यहाँले भन्नुभयो अघि मैले भन्नुपर्ने कुरा यहाँले नै भनिदिइहाल्नु, अन्तिममा आएर काम गर्ने चलनहरू हाम्रो थुप्रो छ है। विशेष गरी तपाईँको चाहिँ प्रदेशको बजेट त्यस्तो खालको आउँछ, बाटो बनाउने भन्छ अनि जेठ कुरिरहन्छ, अब जेठ 15 देखि त पानी पर्न थाल्छ, अनि त्यो तपाईँको चाहिँ अब फ्रिज भएर जान्छ भन्ने एउटा भइराखेको बेलामा अब त्यो बेसरी त्यतिखेरै चाहिँ नि उफ्री र पाप्री गरेर जुन किसिमको गुणस्तरहीन कामहरू हुने गरेको छ, त्यसका लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु सम्बन्धित हाम्रा चाहिँ प्रदेश र सङ्घका माननीयज्यूहरू, सम्बन्धित निकायका चाहिँ विभागका प्रमुखज्यूहरूलाई त्यो कामहरू चाहिँ हामीले छिटै गरौँ, होइन, छिटै गरौँ, आरामले गरौँ के, चैत वैशाखको घाममा फागुनमा गरौँ न, होइन। बाटो बनाउने काम असारमा गरेर अब असार तपाईँको चाहिँ नि 25 गते खाता क्लोज हुन्छ भन्ने छ, अब त्यो भुक्तानी कसरी दिने के के थुप्रो पोर परारतिर पनि हाम्रो चाहिँ नि त्यसरी बजेटहरू फ्रिज भएर गयो, लास्टमा दिन्छ कार्यक्रम, होइन, अनि लास्टमा अब कहिले सूचना निकाल्नु, सूचना निकाल्नै अब तपाईँको समय लाग्छ टन्नै, अनि त्यसले गर्दाखेरि त्यसो नहोस् भन्न चाहन्छु। र हामी त धरान त यति धेरै ढोटी भएको सहर हो यो, कुनै ठाउँमा तपाईँको बजेट यति धेरै हुँदो रहेछ, त्यो बजेट प्रयोगै नहुँदो रहेछ क्या, होइन। हाम्रो चाहिँ बजेट नपुगेर रकमान्तर गरेर काम गर्नु कि भनेपछि यो हेर्नु न, यो फाइल सबै बजेट नपुगेको फाइल है, यहाँ यति यति ऊ त्यहाँ दराजमा पनि छ। यति धेरै विकास चाहिएको छ हामीलाई है। र हाम्रो चाहिँ कुनै पनि हालतमा हाम्रो स्थानीय तहको चाहिँ हाम्रो बजेट फ्रिज हुँदैन, फ्रिज हुने भनेको प्रदेश र सङ्घको, त्यो चाहिँ लास्टमा आएर दिने भएको कारणले त्यस्तो हुन्छ। र म तपाईँहरूकै यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि आगामी दिनहरूमा हामीले त्यस्तो नगरौँ। पब्लिकले खाइ नखाई भए नभई तिरेको करबाट सङ्कलित रकमले बन्ने हाम्रा योजना बजेटहरू चाहिँ गुणस्तरीय तरिकाले चाहिँ हामीले कार्यान्वयन गरौँ। यहाँ मैले अहिले भर्खर तपाईँहरू आउनुभन्दा अगाडि प्रदेशका योजना कार्यान्वयन हुँदै रहेछ, दुई तिन ठाउँमा मैले रोकेर होइन एस्टिमेट यहाँ बुझाउनु भनेर योजनालाई साइट इन्जिनियर एकजना तोक्नु भनेर मैले नयाँ चलन सुरु गरेँ। अरू पालिका जस्तो हाम्रो चाहिँ नि आउने काम गर्ने त्यो अनुमति छैन। जहाँ काम हुँदैछ यहाँ हामीलाई एस्टिमेट देखाएर गरेन भने म रोकिदिइहाल्छु, होइन, नगर प्रहरी जान्छ, जबरजस्ती गऱ्यो भने सामानहरू उठाएर पहिला मैले तल त्यो के अरे हाइवे बनाउनेहरूकै पनि त्यसो गरिदिएँ कि 15 दिन जति सामान उठाएर राखिसकेपछि त्यो चाहिँ हाम्रो मिक्सिटी चलाइदिएको रहेछ, होइन, अनि त्यहाँ पैसा तिर्यो होला राजस्वमा हिसाब गरेर त्यसपछि मैले छोडिदिएँ। र यसरी चाहिँ नि अब गरिरहेछौँ हामीले। र अरू पालिकाले पनि यसै गर्नुपर्छ भन्छु म चाहिँ, होइन। अब आफ्नै एरियाभित्र काम गरिरहेछ, हामीलाई नै थाहा छैन है। अनि त्यो त के हुन्छ भन्दा त्यसो भन्दा चाहिँ करप्सन देखिन्छ कि 1 किलोमिटर बाटो बनाउने भनेको ठाउँमा होइन 800 मिटर मात्रै बनाउला, होइन 900 मिटर मात्रै बनाउला, अनि त्यो बाँकीको तपाईँको छैन ऊ त हामीले हेर्नु पर्यो नि त। त्यो नहेर्दाखेरि चाहिँ त्यो खालको कमसल काम हुनेदेखि लिएर अब यता यो ठेकदारहरू भागेर कति वर्ष कता तपाईँको चाहिँ पछि कामहरू सम्पन्न गर्नु कारण त्यही रहेछ क्या। स्थानीय सरकारलाई नसोध्ने, आफै आउने गर्ने, अनि अब उता प्रदेश र सङ्घको इन्जिनियर त कहिले आउँछ आउँछ त्यो त होइन, उसलाई चासो नै हुँदैन फेरि। अब धरानमा हाम्रो पुल बन्ने हामी हो नि त उपभोक्ता त, हामीलाई चासो हुने हो। यसले गर्दाखेरि चाहिँ त्यो काम हामीले गरेका छौँ।
ल
एउटा कुराले भर्खरै आन्दोलन झन् घोषणा नभए खासै मन्त्रीहरूको चासो अलिक देखिएन।
हो,
अब के अर्को कदम कस्तो हुन्छ?
होइन, मन्त्रीहरूको चासो देखिएन होइन, मन्त्रीहरूको चासो त भयङ्कर छ। अब उहाँहरूलाई चुनौती भयो कि होइन, उहाँहरू अब लाग्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्यो पिन्च गर्यो नि त उहाँहरूलाई होइन। अब खानेपानी मन्त्रीज्यूले पनि अस्ति तपाईँको चाहिँ नि म हुँदाखेरि मलाई राम्रो कुरा भन्नुभयो, त्यस पछाडि आएर अलिकति पत्रकारहरूले पनि अलिकति त्यस्तै प्रश्न सोधिदिनु भयो सायद कि के भयो, अनि गाग्रीले यस्तो गरेर हुन्छ भन्नुभयो। तर के छ भने उहाँलाई पब्लिकले के भनिरहेछ भन्ने कुराले ठुलो छ। त्यसपछि फेरि उहाँले पत्रकार सम्मेलन गर्नुभयो, सायद प्रधानमन्त्रीज्यूको सल्लाह पनि लिनुभयो होला होइन, अनि यसरी जवाफ दिनु भनेर भन्नुभयो होला। त्यसरी ओठे जवाफ दिएर भएन, कामले जवाफ दिने हो होइन। मैले भनेको छु मलाई जित्ने भने काम गरेर जित्नु हो होइन। ठेका सुरु गरिदियोस् न भइहाल्यो त, म फुलमाला लगाइदिइहाल्छु नि, किन गाग्री किन बोकेर जानु होइन। फुलमाला ठुलो एउटा है, कति केजीको लैजाउँ होइन होइन, ठेका सुरु गरिदियोस् न भइहाल्यो त, म फुलमाला लगाइदिइहाल्छु नि, किन गाग्री किन बोकेर जानु होइन। फुलमाला ठुलो एउटा है, कति केजीको लैजाउँ होइन, 5-10 केजीकै लैजाउँला न, के भएर होइन। अर्बौँको योजना 50 वर्ष पुग्ने दिन्छ भने 50 केजीको लैजाउँला खोजेर भन्ने हो। र उहाँहरूलाई एकदम पिन्च भएको छ। मलाई आशा छ नाकमा रगत हुने मन्त्री हो भने चाहिँ गर्नुहुन्छ उहाँले, छैन भने त अब
अब सकारात्मक हुन्छ त्यस मन्त्रीबाट।
त्यही हो, म त सकारात्मक छु। किनभने कि त मान्छेले कन्भिन्स भएर काम गर्छ कि त रिसले गर्छ क्या, कुरो बुझ्नु भएन। दुई तरिकाले मान्छेले काम गर्छ, कि त इखले गर्छ होइन, कि त कन्भिन्स भएर गर्छ। उसले चाहिँ इखले गर्छ कि जस्तो लाग्यो मन्त्रीले चाहिँ मलाई।
त्यो मन्त्रीको पद कतिबेरसम्म चयन हो त्यो पनि अब सुन्नु हुँदैन, फेरि अर्को मन्त्री आउनु पनि के हो?
अब के गर्ने त्यो त फेरि मेरो हातको कुरो छैन। त्यस्तो।